खिच्दा छ खिच्न त कसरी गयो नि।
Happy birthday. Happy birthday to you. Happy birthday to you. Happy birthday.
छाता
यसै गरी बिदाईको लागि वडा अध्यक्ष तारबहादुर ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो गोबिन्द सरको बिदाईको लागि आजका सभापति कापा अध्यक्ष ईश्वर बुढाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू एकमुष्ट रूपमा यहाँ आएर गोबिन्द सरलाई बिदाईको लागि टीका लगाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सदस्यज्यूहरू अगाडि आएर उहाँलाई टीका लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षक अभिभावक सङ्घका प्रतिनिधिज्यूहरू पनि उहाँलाई टीका प्रदान गरेर बिदाई गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर।
र आज हामीले अतिथिको रूपमा निम्ति आएका यस विद्यालयका पूर्व शिक्षकहरू छवि किरण ओलीज्यू, दामोदर गौतम, वामदेव शर्माज्यूले पनि आज बिदाई हुन लाग्नुभएका सरहरूलाई टीका लगाएर बिदाई गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ताली बजा पनि
यसै गरी सहकर्मी मित्रहरू, शिक्षक सहकर्मी मित्रहरू अगाडि आएर सरलाई टीका लगाएर बिदाई गरिदिनको लागि हार्दिक अनुरोध गरेँ। मैले एक एक नाम भन्नुभन्दा पनि सामूहिक रूपमा यहाँ अगाडि आएर बिदाईको लागि टीका लगाइदिन हुन हार्दिक अनुरोध गर्दछु।
छाता
यो सम्बन्धमा
छाता ल्याउ ल्याउ छाता लिएर छाता ल्याउ
किन रिसिने नानी रजनी सोध्नु पर्ने नि।
है।
र आज बिदा भएर जान लाग्नुभएका यस विद्यालयका निवर्तमान गोबिन्द बहादुर घर्तीज्यूलाई विद्यालय व्यवस्थापन समितिले एउटा सम्मान पत्र दिने जमर्को गरेको छ र त्यो सम्मान पत्र वितरण गरिदिनको लागि विद्यालय व्यवस्थापन समितिका काबा अध्यक्ष ईश्वर बुढाथोकीज्यू साथै सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
फोटो पनि हाल्नु पर्छ, भिडियो मात्रै
सम्पूर्ण सदस्यज्यूहरू अगाडि आएर उहाँलाई त्यो सम्मान पत्र वितरण गरिदिनको लागि हार्दिक अनुरोध छ।
भिडियो
बस हो। धेरै सिकिले।
ठिक छ, ठिक छ।
हिसाबलाई चिनो, मायाको चिनो दिने मनसाय राख्नुभएको छ र गोबिन्द सरलाई यस विद्यालयका स्टाफहरूलाई मायाको चिनो वितरण गरिदिनको लागि पनि अनुरोध गरेँ मैले।
बिस्कुटहरू क्या? बिस्कुटहरू।
विकास दाइको।
को दाइको? डाङ्गी हुनुहुन्छ?
अँ भन्नु पर्यो तिमीलाई।
मन डाङ्गी हो।
तिमी दाइ हौ त?
हो क्या?
कसरी थाहा छैन मलाई।
साँच्ची हो।
म त्यो भनेको थिएँ यार।
डाङ्गी हो।
म विक भनेको थिएँ।
डाङ्गी हो। त्यो के भन्नुहुन्छ त्यसलाई? मामा भन्नुहुन्छ?
कसले?
तपाईँले?
म दाइ भन्छु।
दाइ भन्नुहुन्छ?
तपाईँ त दाइ भन्ने क्या, तिमी त डाङ्गी भए डाङ्गी दाइ भन्ने नि।
दाइ भन्नु नि? किन हातै लानुहुन्छ अब?
एकछिन यताउता सार्नु भए हुन्छ। त्यो त खिच्न पऱ्यो सरको त।
हात पाक्नु न। बानी पाइजानु नि।
मात्र पनि
नदेखाउने तल यत्तिको मात्रै।
अब बिदाई भएर जान लाग्नुभएका यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हिमराज डाङ्गीजीलाई हार्दिक अनुरोध गर्दछु।
त्यो मोबाइल ल्याउनु न। ल।
यसरी मायाको चिन्ह ग्रहण गरिदिनुको लागि देवा म्यामलाई हार्दिक अनुरोध गर्दछु। र पालै पालो ल सीता म्याम पनि अगाडि आइदिनु होला, दुर्गा म्याम पनि अगाडि आइदिनुहोस्, सुशीला म्याम पनि अगाडि आइदिनुहोस्। यसै गरी यस विद्यालयका लेखापाल शालिग्राम सरलाई पनि हार्दिक अनुरोध गर्दछु। अनि रमेश सर अगाडि आइदिनु होला, दिवाकर सर अगाडि आइदिनु होला, दिल्ली सर अगाडि आइदिनु होला मायाको चिन्ह लिनुको लागि, गोपाल सर अगाडि आइदिनु होला, कृष्णबहादुर खड्का सर अगाडि आइदिनु होला, धनवीर सर अगाडि आइदिनु होला, झरन कुमार सर अगाडि आइदिनु होला। साथै यस विद्यालयमा सहायकको रूपमा कार्यरत माइकल चौधरी, पर्मिला चौधरी र बालकुमारी केसी पनि अगाडि आइदिनु होला।
बस।
विशाल सर पनि मायाको चिन्ह ग्रहणको लागि अगाडि आइदिनु होला।
बस। कहाँ जुममा न।
पढाएको चेला यहाँ चाहिँ यो शान्तिनगर गाउँपालिकाको जिम्मेवारी अध्यक्ष जस्तो गरिमामय पदमा उपस्थित हुनुभएको छ। र आज मैले यो सोचेको थिइनँ, उहाँले आफ्नो एकदमै कार्यक्रमलाई छुट्याएर आज यहाँ उपस्थित हुनुभएको छ। म उहाँप्रति एकदमै भित्रैदेखि अति नै सम्मान व्यक्त गर्न चाहन्छु र उहाँप्रति एकदमै भित्रैदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र उहाँ यस कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यस विद्यालयमा 2077 सालदेखि यस विद्यालयमा उपस्थित भएको हुँ, यस विद्यालयमा पठन पाठन गर्न थालेको हुँ र 2072 सालदेखि हाम्रा अग्रज श्री दामोदर गौतमजीले मलाई चाहिँ एउटा निपरको जिम्मा दिनुभएको थियो र मैले अहिलेसम्म उहाँले नै दिएको एउटा जो बाटो थियो त्यही बाटोलाई फलो गर्दै अहिलेसम्म आएँ र जे जति सकियो अहिलेसम्म यो विद्यालयलाई यहाँसम्म ल्याउने काम भयो। र अब पनि मैले यस विद्यालयलाई के गर्न सकिन्छ, यदि यो विद्यालयले म प्रति कुनै सहानुभूति देखायो भने म अझै यो विद्यालयप्रति मैले नैतिक, भौतिक, आर्थिक सम्पूर्ण कुराहरूबाट सहयोग गर्ने यहाँहरूप्रति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र साथै यो समय हो, समयको क्रममा अब हामी चाहिँ नेपाल सरकारको जागिरी खाइसकेपछि उसले 60 वर्षभन्दा पछाडि नखाने भनेर हामीलाई 60 वर्षको उमेर तोकिएको थियो। म आज मात्रै 60 वर्ष पुगेँ र मैले आफ्नो जन्मदिनको उपलक्ष्यमा पहिले पनि सोचेको थिएँ र सम्पूर्ण नयाँ विद्यार्थीहरू जति पनि यस विद्यालयमा नयाँ विद्यार्थी आउनुभएको छ, म आज ती नयाँ विद्यार्थीहरू सबैलाई ड्रेस वितरणको, पोसाक वितरणको कार्यक्रम छ। मेरो व्यक्तिगत तर्फबाट मैले त्यो पोसाकहरू बनाएको छु र भाइ बहिनीहरू सबैले त्यो पोसाकहरू सरहरूले नाम वाचन गर्नुहुनेछ, त्यही अनुसार पोसाक चाहिँ लगेर गइदिनु होला, पहिले नजानु होला। र अब यो अझै यो विद्यालयलाई गर्नुपर्ने धेरै छ, यहाँहरू सबले देख्नु भएको छ, सबले मनन गर्नु भएको छ। र अहिले अब हामीलाई अति मैले के आशा गरेको छु भने सायद अब चार कोठे भवन जो गाउँपालिकाबाट चार कोठे भवन छ, एउटा मात्रै छ गाउँपालिकामा, त्यो भवन अध्यक्षज्यूले यही विद्यालयलाई बाँडिदिनुहुनेछ भन्ने मैले आशा गरेको छु। सायद आज उहाँले केही कुरा त्यो बारेमा भन्नुहुनेछ। र त्यस्तै गरी पर्खालको लागि प्रदेशबाट अहिले 20 लाख परेको छ र त्यो 20 लाख एकदमै राम्रोसँग सदुपयोग गर्ने भयो भने र हामीले त्यो समयमा त्यो काम गर्न सक्यौँ भने त्यो अहिले पर्खाल पर्खाल भनेर हामीलाई चाहिँ चिच्याइराख्नुपर्ने अवस्था नहोला भन्ने लाग्छ। र त्यसैले अब यहाँ यी टोयलेटहरूका समस्याहरू छन्, यी पुराना जीर्ण टोयलेटहरू भइसकेका छन्, त्यो टोयलेटहरूको पनि व्यवस्थापन गर्नुपर्नेछ। त्यतिकै मैले एउटा के जाँदा जाँदै मैले जो नियुक्त पद दिन हामी सफल भएका छौँ र उहाँले पक्कै पनि यी सबै कुराहरूलाई ध्यान दिनुहुनेछ र विद्यालयको शैक्षिक प्रगतिको लागि पनि उहाँ पक्कै पनि लाग्नुहुनेछ। र पहिला पनि उहाँले यो विद्यालय आइसकेपछि, यो विद्यालयमा आइसकेपछि आफूले सक्ने सहयोग, अत्यधिक सहयोग उहाँले पुर्याउनु भएको छ र त्योभन्दा पनि अझै गर्नुहुनेछ भन्ने मैले उहाँसँग आशा लिएको छु। र म यति भन्दै अब आजको भनाइ म यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
बढाउनेमा धेरै पसिना बगाउनु भएको छ। यसमा उहाँको मात्र एक्लो साथ होला जस्तो मलाई लाग्दैन। यसमा सम्पूर्ण स्टाफहरू, पालिका, सम्पूर्ण विद्यालय व्यवस्थापन समिति, अभिभावकज्यूहरूको पनि पूर्ण सहयोग रहेको मैले अनुभव गरेको छु। यसै गरी अबका दिनमा अब आउने प्रशासकलाई पनि सम्पूर्ण स्टाफ, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, समाजसेवी, सम्पूर्ण राजनीतिक दलहरू सबैले होस्टेमस्ती गरेर सहयोग गरेमा यो विद्यालयलाई हामीले छिटोभन्दा छिटै 11, 12, +2 सम्म हामीले सञ्चालन गर्ने अगाडि बढ्न जानु सक्नुपर्छ। यसमा नव आगन्तुक हाम्रो निमित्त सर नवराज ओलीज्यूलाई सफलता मिलोस्, मेरो शुभकामना छ। अब हामीलाई एउटा अनुभव के हुन्छ भने सधैँ मिलनमा सधैँभरि हामीलाई सुख, हामीले खुसीको अनुभव गर्छौँ, तर बिछोडको बेलामा हामीले पीडाको अनुभव गर्छौँ। म पनि अनिवार्य अवकाश हुँदा यस्तै महसुस गरेको थिएँ र अबका दिनहरूमा, यिनी निवृत्त पछिका दिनहरूमा हाम्रो गोबिन्द सरको जीवन सुखमय रहोस्, निरोगी रहोस्, मनोरञ्जन बितोस् र विद्यार्थी भाइ बहिनीहरूले शिक्षा नै सबभन्दा महत्त्वपूर्ण विषय भन्ने सोचेर अनुशासित भएर पठन पाठनमा जोड दिनुहुनेछ विद्यार्थी भाइ बहिनीहरूले।
जान लाग्नु भएको आदरणीय हाम्रो गोबिन्द सरको यो क्षण आगामी दिनमा सुखमय र समृद्धि उहाँमा छाओस् र साथै उहाँले जुन यो स्कुलप्रति जुन जिम्मेवार ढङ्गले प्रशासनको रूपमा रहेर जसरी आफ्नो जिम्मेवारी निभाउनु भएको छ, एकदम प्रशंसनीय छ। र जसरी यस विद्यालयलाई यहाँसम्म ल्याउँदासम्म उहाँले गरेको योगदान अतुलनीय छ। त्यसैले अबका दिनमा जसले निमित्त प्रशासनको जिम्मेवारी पाउनु भएको छ, उहाँले पनि गोबिन्द सर जसरी यहाँसम्म ल्याउँदै गर्दा जुन रूपमा आज स्कुलको स्तर कायम रहेको छ, यसलाई अझ वृद्धि गरेर लैजानुहुनेछ र सम्पूर्ण शिक्षित स्टाफज्यूहरूले पनि सबैले हातमा हात राखेर कसरी स्कुललाई राम्रो बनाउन सकिन्छ, यहाँहरूकै हातमा छ स्कुल राम्रो बनाउने अथवा नराम्रो बनाउने। त्यसैले यहाँहरूले सबैले यसमा शान्तिनगर गाउँपालिका जनप्रतिनिधि पनि यहाँहरू सँगसँगै साथमा रहेको जानकारी प्रतिबद्धता जाहेर गर्दै धेरै लामो समय नलिकन मेरो सानो भनाइ यही अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
बाट निमित्त हुनु के अरे सेवानिवृत्त हुनुभएका मेरा आदरणीय गुरु गोबिन्द बहादुर घर्तीज्यू, त्यसै गरी अन्य स्कुलका सर म्याडमहरू र उपस्थित भाइ बहिनीहरू, प्रिय भाइ बहिनीहरू, आज हामी एउटा विदाई समारोहमा छौँ। विदाईमा आफै राम्रो होइन। यति लामो समयसम्म स्कुलमा यी विद्यार्थी भाइ बहिनीसँग, यहाँका सर स्टाफसँग धेरै लामो समयसम्म सँगै बसेर सँगै काम गरेर आज उहाँ स्कुलबाट बिदाई हुँदै हुनुहुन्छ। त्यसैले तर पनि हामी बिदाई गर्न बाध्य भएका छौँ। हाम्रो चाहना, हाम्रो इच्छा, विद्यार्थीको इच्छा, सरहरूको इच्छा हुँदाहुँदै पनि सरको उमेरको हदबन्दीले सर यहाँबाट स्कुलबाट बिदाई हुँदै हुनुहुन्छ। तर पनि मलाई लाग्छ स्कुलबाट सर स्कुलबाट बिदाई हुँदै गर्दा पनि स्कुलकै नजिकमा उहाँको घर छ, उहाँ यही स्कुलको नजिकमा बसोबास गर्नुहुन्छ। तर पनि स्कुललाई माया, स्कुलको प्रतिका सरहरूप्रति माया र विद्यार्थी भाइ बहिनीप्रति माया उति नै रहनेछ भन्ने मैले विश्वास लिएको छु। गोबिन्द बहादुर सरलाई मैले आजभन्दा झन्डै झन्डै 32 वर्ष अगाडिबाट चिन्छु। त्यति बेलामा सानोमा यस्तै भाइ बहिनी हुने बेलामा अहिलेको बबई गाउँपालिका, त्यति बेलाको पञ्चकुले गाविसको चरकबटिया भन्ने स्कुलमा म सानोमा क्लास पढ्दै गर्दा 1 2 3 4 5 मा पढ्दै गर्दा मलाई सरले पढाउनुहुन्थ्यो। बाबु राम्रोसँग पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ, पढाइ जस्तो ठुलो केही कुरा हुँदैन भनेर सानो यस्तै बच्चामा, तिमीहरू जस्तै बच्चामा मलाई सरले सिकाउनुहुन्थ्यो। मैले सुन्थेँ। म सानो त्यति बेलाको स्कुल भुइँमा बस्थ्यौँ हामी। सरको त्यो कुरा मनन गर्दै गर्दै त्यसमा मलाई सरले पढाउनु भयो र आज म सरको यो कार्यक्रममा आउनुको कारण पनि त्यही हो। म आज धेरै कार्यक्रम व्यस्त थिएँ, मलाई अहिले भालुबाङ पुग्नुपर्ने थियो मुख्यमन्त्री कार्यालयमा, तर मेरो लागि आज त्योभन्दा ठुलो मेरो सर नै हो। मलाई जसले शिक्षा दियो, जसले आज मलाई त्यो शिक्षाबाट मैले गाउँपालिकाको अध्यक्ष भएको छु। मेरो सरको बिदाई हुँदै गर्दा म त्यो कार्यक्रममा भोलि जान सक्छु र त्यो कार्यक्रममा भोलि बिहान गए पनि पुग्छ हुन्छ भनेर मैले सरको बिदाई कार्यक्रममा सहभागी बनेको छु। सरलाई आज सँगै बसेर बिदाई गर्न म यहाँ एकदमै छिटोभन्दा छिटो त्यहाँबाट दौडेर यहाँको बिचमा छु। त्यसैले मलाई आफै आज एकदमै आफूलाई पनि नराम्रो लागिरहेको छ। सरसँग स्कुलमा आउँदै गर्दा दैनिक भेट हुन्थ्यो, धेरै कार्यक्रमहरू यहाँ हुन्थे। यहाँका गाउँपालिका अध्यक्षको राष्ट्रपति रनेश हुँदै गर्दा सरसँग यो कार्यक्रममा स्टेजमा यहाँ भेट भइरहेको थियो। तर अब त्यो भेट नहुन पनि सक्छ, तर मलाई लाग्छ त्यो अपेक्षा मैले गरेको सर यही स्कुलमा भेट हुनुहुनेछ, यही स्कुलमा हामी सँगै रहनुहुनेछ भन्ने कुरा त्यो अपेक्षा पनि गरिरहेको छु। त्यसैले स्कुल बनाउने कुरामा, स्कुल राम्रो बनाउने कुरामा सरहरूलाई सँगै राखेर सबैलाई मिलाएर राख्ने कुरामा सरको जो त्यो then छ त्यो then अरूले पनि सिको गर्नुपर्छ। मलाई लाग्छ मैले कहिलेकाहीँ हेर्छु, कहिले बुझ्छु, जिम्मेवारी पाउनु ठुलो कुरा होइन, पद पाउनु ठुलो कुरा होइन, त्यो जिम्मेवारीलाई त्यो पदलाई वहन गर्नु ठुलो कुरा हो, त्यसलाई राम्रो बनाउनु ठुलो कुरा हो, त्यो आफ्नो कार्यकाललाई स्वर्णिम बनाउनु ठुलो कुरा हो। पद मात्रै भएर त्यसलाई आफ्नो कार्यकालमा राम्रो काम गर्न सकिएन, त्यो पदलाई मात्रै, त्यो जिम्मेवारीलाई मात्रै हामीले ग्रहण गरेर मात्रै हुँदैन। त्यसैले त्यो जिम्मेवारीको वहन गर्दै गर्दा जो अपेक्षा गरेको छ, जो विद्यार्थीले अपेक्षा गर्छ, त्यो समुदायले अपेक्षा गर्छ, जो अन्य अभिभावकले अपेक्षा गर्छ, सरहरूले अपेक्षा गर्नुभएको हुन्छ, त्यो अपेक्षा हामीले पुरा गर्नु दायित्व हो। त्यो दायित्व सरले त्यो आफ्नो कार्यकालमा आफू हुँदै गर्दा त्यो अपेक्षा पुरा गर्नुभएको छ। त्यसै गरी आगामी दिनमा पनि सर आजबाट जाँदै गर्दा पनि जो सरले निमित्त पाउनु भएको छ त्यो सरले आफ्नो कार्यकालमा पनि स्वर्णिम बनाउनेछ। अघि दामोदर सरको कुरा पनि सुन्यौँ, उहाँले आफ्नो कार्यकालमा धेरै काम गर्नुभएको रहेछ। स्कुलको जग्गा ल्याउनेदेखि लिएर स्कुलको दर्ता गर्ने प्रक्रियादेखि लिएर स्कुललाई प्रहरीबाट निमावि हुँदै मावि बनाउने कुरादेखि लिएर यी कुरामा उहाँको then अथाह रहेछ। उहाँ सरलाई पनि मैले 2051 सालतिर मलाई धनौरी स्कुलमा चिन्छु, उहाँ त्यस पछाडि यहाँ आउनुभयो। त्यसैले आफूले आफ्नो जन्मपछि मृत्यु हामी सबैको अवश्य छ, हामी जन्मछौँ, एक दिन हाम्रो मृत्यु हुन्छ। त्यसैले जन्मदेखि मृत्युको बिचमा हामीले गर्ने कार्य जुन राम्रो काम गर्छौँ त्यो यहाँको समाजले देख्न लायक गर्ने काम हामीले गर्नुपर्छ। त्यो काममा यहाँ सबैले हामीले गरेपछि पक्कै पनि सफल भइन्छ। हाम्रो लक्ष्य जहाँ हामी पुग्नलाई तयारी गर्छौँ, जो हामी के अरे यो लक्ष्यमा पुग्छ भन्ने हामी परिक्रमा गरेका हुन्छौँ, त्यो परिक्रमालाई हामीले काममा व्यवहारमा गऱ्यौँ भने पक्कै त्यो लक्ष्यमा पुरा गर्न सकिन्छ। त्यसैले सरहरूले गरेको योगदान आगामी दिनमा पनि निरन्तर रहनेछ। आजबाट निमित्त सरको रूपमा आज नवराज ओली सर आउनु हुँदै हुनुहुन्छ। आगामी दिनमा पनि सरहरूले सबै यो स्कुलमा रहेका अन्य सर हुनुहुन्छ, सिनियर सर पनि हुनुहुन्छ, जुनियर सर पनि हुनुहुन्छ, सबै सरहरूलाई एकदमै आफूले सँगसँगै सहयात्रीको रूपमा यहाँहरूले लगेपछि पक्कै सफल भइन्छ। कहिलेकाहीँ म आफ्नो गाउँपालिका चलाउँदै गर्दा पनि हेर्छु, सँगै हिँड्नेलाई पनि सहकार्य गराउन सक्यो, सबैलाई मिलाएर लगिसकेपछि सफल भइन्छ भन्ने कुरामा यहाँको त्यो सोच जाओस् र यहाँको कार्यकालमा पनि अझ राम्रो बनोस्। चुनौती छ, आजदेखि हाम्रो नवराजलाई पनि चुनौती छ, दामोदर सरले गरेको चुनौती गोविन्द सरले म आइपुगेको गोविन्द सरले गरेर देखाउनु भयो, फेरि त्यो चुनौती अब नवराज सरमा छ। त्यसैले यहाँहरूले गर्ने काम अझ राम्रो बनोस्, यहाँको कार्यकाल राम्रो बनोस् भन्ने कुरा यहाँलाई जोड्दै र यहाँको अन्य यहाँका पनि भौतिक संरचनाहरू छन्, ती संरचनाहरू हामीलाई मलाई लाग्छ नपुगेको एउटा भवन भएको जस्तो लाग्छ, गोविन्द सरले कुरा उठाइरहनु भएको छ। अनि पर्खालको लागि अहिले प्रदेश सरकारबाट 20 लाख परेको छ, त्यसको सही ठाउँमा सदुपयोग जो आवश्यक छ हामीलाई, त्यो कुरामा त्यो पर्खाल पक्कै बन्नेछ। र भवनको लागि हामी गाउँपालिका यहाँ सिङ्गो सरकार छ, त्यो आफ्नो तर्फबाट मैले गर्ने सहयोग सम्पूर्ण रहने। यहाँको म के बोलिहाल्छु अनि भाइ बहिनीहरू के सुन्नु पऱ्यो है, सबैले साइलेन्स हुनु पऱ्यो है, ठिक छ नि? धेरै लामो समय 2 मिनट मात्रै बोल्छु है। त्यसरी यहाँ सरको त्यो आजको जन्मदिनको उपलक्ष्यमा ड्रेस लगेर जाने है। अब भौतिक संरचनाको लागि के भवनहरू बनाउनु पर्ने छ, त्यसको लागि गाउँपालिका छ। शिक्षाको कुरामा जो भाइ बहिनीहरूलाई भोलिका दिनमा राम्रो बनाउने कुरामा यो स्कुलका सरहरू एकदमै स्कुलको त्यो गेटबाट छिर्दै गर्दा यी बालबालिका चाहिँ हाम्रा पनि छोराछोरी हुने सोचले यहाँले पढाउनु भएको पक्कै पनि यहाँहरूको दृष्टिकोण त्यो पक्कै पनि भाइ बहिनीको भोलि भविष्य उज्जवल रहनेछ। हाम्रो अलिक कन्सेप्ट बजारमा के छ, गाउँमा के छ भनेपछि सबै बोर्डिङमा पढेका राम्रा हुने भन्ने चलन छ। त्यो होइन, हामीले स्कुल पढेका बच्चा राम्रो बनाउनुपर्छ भन्ने सरहरूको त्यो कन्सेप्ट बन्नु पऱ्यो भन्ने कुरामा राख्नु पऱ्यो। अन्य कुरामा सरहरूको आज बिदाइ हुँदैछ, अनि धेरै लामो नबोलिकन सरलाई बिदाइ गर्दै गर्दा पनि आगामी दिनहरूसँगै यो स्कुलमा सरको भूमिका रहनेछ भन्ने कुरा जोड्दै सबै स्कुलका सरहरूलाई राम्रो बनाउनु लाग्नुहुनेछ। विद्यार्थी भाइहरूलाई अझ राम्रो पढ्ने कुरा विद्यार्थी भाइहरूको मनोभावना बढ्नेछ र सरलाई विशेष आजदेखि मेरो आदरणीय गुरुलाई बिदाई गर्दैछु। बिदाईमा आफ्नो नराम्रो मैले अघि भनिसकेँ, तर पनि यहाँ सरलाई हामी बिदाई गर्दैछौँ। यहाँको आगामी दिनहरूमा यहाँको सरको अझ राम्रो दिनहरू राम्रो बनोस् भन्ने कुरा शुभकामना दिँदै यहाँको बिचमा एक कुरा राख्दै बिदा हुन्छु। सबैलाई नमस्कार।
त्यसमा आफ्नो भूमिका निर्वाह गर्दै आएको छ। त्यसको संयोजकको नाताले मैले आफ्ना अनुभवहरू पनि यहाँ गर्दै आएको छु। यही सिलसिलामा हामीले हाम्रा
यसअघिका कार्यक्रमहरूमा के कस्तो भए, म यस बाल क्लबको संयोजक भएपछि निरन्तर रूपमा शैक्षिक गतिविधिमा अत्यन्तै सक्रियतापूर्वक काम गर्नुपर्छ बाल क्लबले भन्ने मान्यता राखेर रचनात्मक काममा चाहिँ उनीहरूलाई सक्रिय गराउने प्रयास स्वरूप यसभन्दा अगाडिको हाम्रो बाल क्लबको निर्णय भएको थियो। यस विद्यालयमा निवृत्तवरण भई जानुहुने हाम्रा प्रधानाध्यापक गोबिन्द बहादुर जीसीलाई आज बिदाईको दिन विद्यालयले बिदाईको कार्यक्रम राखेकै दिन बिदाई गर्ने भन्ने एउटा कार्यक्रम थियो। त्यस पछाडि हाम्रो विद्यालयमा नयाँ शिक्षकहरू आउनुभएको छ, उहाँलाई स्वागत कार्यक्रम थियो। त्यस पछाडि शैक्षिक गुणस्तर उठाउनका लागि हाम्रा शिक्षकहरूमा पनि एउटा जोस, जाँगर, उत्साह, उमङ्ग, उत्साह भर्ने एउटा बालबालिकामा पनि त्यो उत्प्रेरणा जगाउनका लागि पनि मैले यो सुरुवात गरेका छौँ। हामीले सानो सुरुवात भए पनि हाम्रा यो गएको एसईबाट उत्कृष्ट नतिजा ल्याउन सफल आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई, आफ्ना विद्यालयका एसईका विद्यार्थीहरूलाई उत्कृष्ट नतिजा दिलाउन सफल हुनुभएका गणित, अङ्ग्रेजी, विज्ञान विषयतर्फबाटका मध्येबाट एकजना, त्यस्तै गरेर साधारण विषयतर्फबाट एकजना गरेर दुईजनालाई कमसेकम सुरुवात सम्मानको सुरुवात गर्ने कार्यक्रमको आयोजना गरेका हौँ। त्यस अन्तर्गत म यो जानकारी गराउन चाहन्छु। म अलिकति यति भन्दै गर्दा म अलिकति कुरा लम्ब्याउन चाहन्छु, म माफ पाऊँ। म आज गोबिन्द सर यसबाट बिदा गइसकेपछि यहाँ प्रधानाध्यापकको जिम्मेवारी कसले सम्हाल्ने भन्ने बारेमा पनि धेरै चर्चा परिचर्चा भएको। यसको एउटा दावेदार मैले पनि आफूलाई खडा गरेँ, किनभने यो मेरो कर्तव्य थियो। यो मेरो एउटा कर्तव्य मात्रै नभएर मेरो इच्छा पनि थियो, चाहना रुचि पनि थियो, मेरो त्यो हैसियत पनि थियो, मेरो त्यो सक्षमता र त्यो मेरो आफ्नो अनुभव पनि थियो। त्यसका आधारमा पनि म यस विद्यालयको एक पटक फेरि गोबिन्द सर पछाडिको प्रधानाध्यापकको नियुक्ति म हुन पाऊँ, म हुन सक्छु, म चाहना राख्छु भन्ने मैले राखेँ। त्यस पछाडि विविध कारणले होला त्यसमा सजिलै सहमति जुट्ने स्थिति आएन, नआएको स्पष्टै भयो। अब स्पष्ट भइसकेपछि यहाँ विद्यार्थीहरूको बिचमा चिया गल्लीहरूमा हरेक कुराहरूमा पनि के हो कसो भन्ने कुराहरू आएको थियो। मैले सकेसम्म म 10 वर्षको प्रधानाध्यापकको यो अनुभव बटुलिसकेको मान्छे हुँ, जहाँ विकट जाजरकोट जिल्लामा योभन्दा धेरै जीर्ण अवस्थाका विद्यालयहरूमा पनि शैक्षिक गुणस्तरलाई मुख्य आफ्नो आधार बनाएर शैक्षिक गुणस्तर कायम गर्न कुरामा मेरो उल्लेख्य भूमिका सायद त्यो लेखेर त अहिले मैले दिन सकिनँ, तर त्यो खोज्दा भेटाउनुहुन्छ यहाँहरूलाई। मैले त्यो अनुभव आफ्नो यहाँ फेरि एकपटक प्रयोग गरेर म त्यो आफ्नो प्रदर्शन गर्छु भन्नेमा थिएँ, तर म विविध कारणले म असफल भएँ भन्ने नै लागेको छ मलाई आज। के कुरामा भने अब के कुरामा सहमति भएर नवराज सरलाई चाहिँ नियमितको चाहिँ भयो त भन्ने कुरामा म यो जानकारी गराउनै पर्छ। हामी दुईजना बिचको एउटा सहमति, म अरू सरहरूसँग के सहमति होला नहोला म भन्न सक्दिनँ, तर मेरो बिचमा के भयो भने हामी विद्यालयमा शैक्षिक गुणस्तर कायम गर्ने सिलसिला सबैभन्दा मेरो आँखाको नजरमा सबभन्दा मेरो मुटुको ढुकढुकीमा पर्ने भनेकै विद्यालयको विद्यार्थीहरूको शैक्षिक गुणस्तर हो। त्यो शैक्षिक गुणस्तरका लागि म यो दाबीका साथ भन्छु कि विद्यार्थीहरूको मनमुटुमा म कति छु, उनीहरूको ढुकढुकीमा म कति बसेको छु मलाई थाहा छैन, तर म यी बालबालिकाहरूको मेरो मुटुको ढुकढुकीमा छन्। त्यसले गर्दाखेरि यी बालबालिकाहरूको शैक्षिक गुणस्तर उठाउन प्रत्येक एउटा शिक्षक, प्रत्येक प्रधानाध्यापक र अन्य सबै शिक्षकहरूको जिम्मेवारी गहन हुन्छ। यतिले मात्रै पुग्दैन, यहाँका स्थानीय सरकार, यहाँको वडापालिका, यहाँको गाउँपालिका, यतिले मात्रै पुग्दैन, यहाँको राष्ट्रिय सरकार पनि, केन्द्रीय सरकार पनि जिम्मेवार हुनुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। तर मैले के सहमतिमा उ गरेँ भने एउटा धेरै कुराको सहमति गर्नुपर्ने त थियो, तर पनि एउटा मात्रै यो हतारको कारण एउटा मात्रै के गरेँ भने यो विद्यालयमा प्रधानाध्यापक हुन जब नवराज सरले पनि एउटा इच्छा व्यक्त गर्नुभयो, मैले त उहाँलाई एक किसिमले ऊर्जाशील युवा, सक्षम एउटा नेतृत्व दिन सक्ने, एउटा शिक्षकको भूमिका निर्वाह गर्न सक्नेको रूपमा मैले चिन्नेको छु। त्यस पछाडि अब सहमति के भयो? सहमतिमा मेरो एउटा भयो, म यो जानकारी गराउँ, यो यहाँलाई कति मन पर्यो कति मन परेन, त्यसले कति एउटा सकारात्मक एउटा सन्देश दिन्छ त्यो त पछिको कुरा भयो। नवराज सरलाई मैले भने तपाईँ यस विद्यालयको प्रधानाध्यापकको हुन्छु भन्ने दाबी गर्दै गर्दा मलाई तपाईँमाथि एउटा कुराको शङ्का छ। के शङ्का भने त्यसमा तपाईँ चाहिँ कुनै पनि अन्यथा नसम्झिनुहोला। तपाईँको बच्चा बोर्डिङमा जाने, तपाईँ यो विद्यालयको प्रधानाध्यापक हुने कुरामा दाबी गर्नुहुन्छ र सक्षम कसरी हुनुहुन्छ तपाईँ? तपाईँले आफ्नो बच्चा यो विद्यालयमा ल्याउनुहोस्, त्यस पछाडि चाहिँ तपाईँलाई म विश्वास गर्न सक्छु भन्ने कुरा मैले उहाँलाई राखेँ। त्यस पछाडि उहाँले त्यो कुरालाई म गर्छु भन्ने कुरा लिखित रूपमा उहाँले लेखेपछि मैले उहाँलाई यो कुराको समर्थन मैले दिएँ। त्यस पछाडि मैले उहाँसँग मात्रै यो समर्थनको कुरा गर्दिनँ, म हरेक गाउँपालिका, हरेक वडा अध्यक्ष, हरेक यहाँका शिक्षकहरू आफ्ना छोराछोरीलाई समुदायको विद्यालयमा ल्याउँदैनन् भने ती शिक्षकबाट खास गरी 100मा 100% चाहिँ उनीहरूबाट एउटा जिम्मेवारी निर्वाह हुन्छ भन्ने कुरामा विश्वास समुदायबाट अहिले छैन। त्यसकारण पनि समुदाय विद्यालयहरू खसिनको कारण एउटा यो पनि छ भन्ने कुराको निष्कर्ष मेरो हो। म जस्तै विद्यालयका विद्यार्थीहरूको उज्जवल भविष्य निर्माण गर्ने हरेक चेतनशील शिक्षकको नजरमा भएको कुरा हो, यो अभिभावकको नजरमा भएको कुरा हो। यस्ता आउँदा दिनहरूमा यसप्रति चाहिँ सबैको ध्यान जाओस्। शिक्षक नियुक्ति गर्दा होस्, शिक्षक चाहिँ एउटा सल्लाह गर्दा कुरा होस्, हरेक बेलामा गाउँपालिका आफ्नो आफ्नो स्तरबाट शिक्षक ल्याउँदा तिमीले यो विद्यालयमा, आफ्नो समुदायको विद्यालयमा, तिमी पढाउने विद्यालयमा तिम्रो बच्चा भर्ना गर्छौ गर्दैनौ, गर्छौ भने तिमीलाई सरुवा समेत दिन सकिन्छ, नत्र सकिन्न भन्ने कुरामा पनि हाम्रो हेडसरले चाहिँ भोलि पाइला चल्नुपर्ने हुन्छ। त्यसमा हाम्रो गाउँपालिका अध्यक्षले पनि त्यसमा विशेष नजर लगाउनु पर्ने हुन्छ। त्यस पछाडि बल्ल अनि शैक्षिक सुधारको प्रक्रिया सुरु हुन्छ। त्यतिले मात्रै त पुग्ने कुरा भएन, तर यो शिक्षकहरूको एउटा जिम्मेवारी, शिक्षकहरूको एउटा अहम भूमिका हो भन्ने कुरा म ढुक्क भएको छु। त्यसकारण यो शर्तमा यो नवराज सरसँग चाहिँ हामीहरू भएको सहमति मैले सबै सर शिक्षकहरू सबैसँग मैले जानकारी
जन्मदिनको उपलक्ष्यमा राम्रोसँग लगाउने होइन, यसलाई जहाँ पायो त्यहाँ राख्न नच्यात्ने है।
पुष्पा शर्मा।
पुष्पा आउनु भएको छैन? पुष्पा शर्मा आउनु भएको छैन? कहाँ? ओ पुष्पा।
एकदमै जोस जाँगर र हिम्मतका साथ विद्यालयमा एउटा शिक्षकको भूमिका निर्वाह गर्ने जोस जाँगरले आज आउनु भएको छ। उहाँलाई पनि हामीले स्वागत गर्न पाएका थिएनौँ। विद्यार्थीको तर्फबाट, सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट बालकवि स्वागत गर्ने कार्यक्रम राखेको छ। त्यसका लागि हाम्रा रमेश पुरी सर र हाम्रो विशाल आचार्य सर, विज्ञान शिक्षक र सामाजिक शिक्षक, उहाँहरूलाई पनि हामी उहाँलाई स्वागत गरेका छौँ। स्वागतका लागि म दुईजना शिक्षकलाई अगाडि आइदिनुका लागि अनुरोध गर्छु। विद्यार्थी भाइहरूले यो खादा ओढाएर खादा टिका, यो बालबच्चाले गरेको स्वागत त्यति वजनदार, त्यति मूल्यवान त नदेखिएला, तर यो विद्यार्थी र शिक्षकको बिचको सम्बन्ध कति गहिरो भएर जानेछ भन्ने कुरालाई नै हामीले मुख्य आधार बनाएका छौँ। यस आधारलाई रहेर सरहरूले मूल्याङ्कन गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद। म हाम्रा श्रद्धेय गुरुहरू, सरहरू जसले चाहिँ उत्कृष्ट नतिजा दिलाउन सफल हुनुभयो र नयाँ जोस जाँगरका साथ जो शिक्षकहरू आउनुभएको छ, उहाँका भाइ बहिनी छोराछोरीहरू पनि आगामी दिनमा हामीले हाम्रो विद्यालयमा पढेको देख्न पाऊँ र हाम्रा नयाँ प्रधानाध्यापकजीले पनि यो अभियानको रूपमा हाम्रो विद्यालयबाट एउटा अभियानको रूपमा चाहिँ एउटा गाउँपालिकाभरि यो अभियान छेड्नुपर्छ। यसमा सबैको साथ रहोस् भन्ने शुभकामनाका साथ म बिदा हुन्छु। धन्यवाद। म यो डायरी हाम्रो सरलाई छुटेछ, डायरी हाम्रो उत्कृष्ट नतिजा दिलाउने सफल सरलाई हामी यो डायरी।
यमुना खड्का, निर्जला बुढाथोकी, करण विक, चक्रबहादुर खड्का, दीपिका बुढाथोकी, सुनिता घर्ती मगर, एलिज ओली, सावित्रा ओली, मुना थापा।
यमुना खड्का, निर्जला बुढाथोकी, करण विक, चक्र बहादुर खड्का, दीपिका बुढाथोकी, सुनिता अंकित चौधरी, विपसा चौधरी। कक्षा 5बाट शर्मिला चौधरी, एलिसा बुढाथोकी, पार्वती विक, सन्दीप विक।
तेह्र दाइले बनाउनु पर्छ यार। तिनी फेरि काममा हिँड्छन् भन्दा तिनी हुन्नन्। तेह्र दाइ क्या काममा हिँड्छन्, तिनी हुन्नन्, बस्छन्।
नभएपछि बदल्ने है।
28को लग्न।
22को। नाम बोलाएको आऊ है, नाम बोलाएको।
शर्मिला चौधरी, एलिसा बुढाथोकी, पार्वती विक, सन्दीप विक, रुपेश विक, अंकित चौधरी, विपिसा चौधरी।
अंकित चौधरी।
बनाउने हो। ल माला लगाइदियो। अब फेरि अब सर फेरि भेटौँला भन।
रितेश बुढाथोकी, सरस्वती विक,
ल ल फोटो खिच, फोटो खिच, ल फोटो खिच, फोटो खिच, फोटो खिच,
लाइट परेको नभए लाइट परेको।
सरस्वती विक, विनिसा थापा, विनिसा थापा, मनिष योगी, निशा विक, गणेश विक।
फोटो खिच त। राम्रो फोटो खिच्दै है, फोटो खिच्दै है।
खै अरू 9-10 क्लासका विद्यार्थीहरू छैनन्। सरको हेऱ्यौ कि नै जीवनी, जीवन सङ्घर्ष हो।
विद्यार्थी भाइ बहिनीहरू, हेड सरलाई विदाईको टीका लगाएर मात्र जाने है।
राम्रोसँग पढ्नु होला, सरहरूले भने मान्नु होला
विद्यालयका सहायक कर्मचारी प्रमिला चौधरी
यस्तोभन्दा
है।
गेट लगाइदिनु।
ल यता माला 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 खिच त, माला बिदाको।
यो पो तरिका।
यसै गरी कक्षा 2बाट छैन नि, कक्षा 1बाट सुस्मिता ओली र आयुषा चौधरी। सुस्मिता ओली हामी समापनतिर लाग्दैछौँ।
लामो नबनाउने यार बानी।
आजको कार्यक्रम, आजको यस विदाई कार्यक्रमलाई समापन गरिदिनको लागि र यस विद्यालयमा निमित्त फरकको रूपमा आउँदै गर्नुभएका शिक्षक श्री नवराज ओलीलाई फुलमाला लगाएर स्वागत गरिदिनुको लागि काबा अध्यक्ष ईश्वरी बुढाथोकीलाई हार्दिक
मैले खिच्दा छु, खिच्न त कसरी गयो भने।
माला लगाइदियो, लगाइदियो केही हुन्न क्या।
र विविध सदस्यज्यूहरू पनि आएर माला र टीका लगाइदिनु हार्दिक अनुरोध गर्दछु।
फोटो खिच।
साथै आजको यस कार्यक्रमलाई समापन गरिदिनुको लागि काबा अध्यक्ष ईश्वरी बुढाथोकीलाई हार्दिक अनुरोध गर्दछु र म माइक्रोफोन हस्तान्तरण गर्दछु।
यो के फोटो चाहियो क्या?
यस विद्यालयका Happy birthday.
यो खुवाइदिनु भयो। घरको सेवा राम्रो छ। हो बुवा, ए बस्नु भाइ।
आयु दिनु है, सुखमय।